नमस्कार, म डोरेस। मेरो गाउँमा एकजना काका थिए, पण्डिताइ गर्थे। पण्डिताइ भनेको नम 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 वाला पण्डित हो, किनभने काकाको मुखबाट त्यो बाहेक मन्त्र मैले कहिले पनि सुनिनँ। तर त्यही मन्त्र भन्ने काका पनि जतिसुकै दिग्गज पण्डित आएर बोले पनि, मन्त्र पढे पनि उनको मुख मेरो जस्तै हुन्थ्यो। खुसी कहिले होइन, यसले गल्ती पढ्यो, पढेकै मिलेन। त्यसपछि थाहा पाएँ एउटा संस्कृतमा श्लोक रहेछ, पण्डितम पण्डितो दृष्टा स्वानवत घुरघुरायति। एउटा पण्डितले र एउटा कुकुरले एक अर्कालाई हेरेर, मतलब पण्डित र कुकुर होइन, कुकुरले कुकुरलाई र पण्डितले पण्डितलाई हेरेर एकै किसिमले घुर्छन् रे। दुइटाले एकअर्कालाई कहीँ पनि देख्न सक्दैनन्। अहिले प्रेजेन्टमा त्यो रोग डक्टरलाई सरेको छ। एउटाको प्रेसक्रिप्सन अर्कोलाई लगेर देखाउनुहोस्, च्यातेर फालिदिन्छ। त्यही काकाको घरमा एक दिन श्राद्ध थियो, सबै थोक पाक्यो, खिर पाक्यो, पुरी पाक्यो, अचार पाक्यो, सबै थोक पाक्यो। लास्टमा एउटा कुकुरले छोएर गइदियो, खैरो कुकुरले। अब भयो अशुद्ध, मैले त भन्नु परोस्, बच्चै थिएँ। भने काका कुकुरले छोइदियो, अब त यो अशुद्ध भयो नि त। काकाले दिमागलाई एउटा मन्त्र बनाइदिए, श्याम कुत्तम मति उत्तम खैरो कुत्तम तथैव च। कालो कुकुर भए त बवाल हुन्थ्यो, शुद्ध हुन्थ्यो, खैरोले छोयो ठिकै छ। बाहुन लोभी, फाल्न मन लागेन, श्लोक बनाइदियो। जे भने पनि मन्त्र हुन्छ बाहुनले। एकचोटि त्यही काका काकी मलाई एउटा भोटे घरमा पूजा थियो, लिएर गए, अर्घ लाउनुहोस् भन्दैछ, भोटे सुई सुई घिउ हाल्दैछ, यतापट्टि काका दिइरहेछन्, आँचमुनि बाँचमुनि केराको गाछमुनि घिउलुका बुढी घिउलुका बुढी घिउलुका। भोटे घरमा घिउ सकिसक्यो, काकी घिउलुका लुकै छिन्। त्यसपछि उड्यो यो विश्वास, काकाबाट केही सिक्नेवाला छैन मैले भनेर। अनि पढ्न थालेँ, पढेँ, धेरैवटा संस्कृतका किताब पढेँ। त्यसपछि मुत्ने ठाउँै छैन यार, कहाँ मुत्ने, मुत्ने ठाउँै भेटिनँ मैले। एउटा श्लोक छ, जले विष्णु स्थले विष्णु विष्णु पर्वतमाष्टके। जलमा पनि विष्णु छन्, थलमा पनि विष्णु छन्, पर्वतमा पनि विष्णु छन्, मुत्ने कहाँ? यो पशुपतिमा मुत्नु र यहाँ मुत्नु एउटै भएन, मुत्ने ठाउँै छैन यार। अनि हिन्दूहरूले पूजा गर्ने पनि अचम्म अचम्मको चिज छ। सुरु महादेवबाट सुरु गरौँ। महादेव देवादिदेव महादेव, सबैले पुज्ने, ब्रह्मा विष्णु सबैले पुज्ने महादेव। यसै हामीलाई थाहा छैन त्यो कसरी देवादिदेव महादेव भएको भनेर। त्यतिखेर गजडी हो, टिटा हो ब्रो। बाघ मारेर बाघको छाला बेर्ने, नाग बोकेर हिँड्ने, को डराउँदैन? डराउँदैन, नडराएर पाइयो। ब्रह्मा डरायो, विष्णु डरायो, बनाइदियो देवादिदेव महादेव। अहिले पनि आओस् त एउटा गजेडी एम्पुल लिएर, को डराउँदैन हेरौँ हामी पनि। चल्न पहिल्यैदेखि यो गुन्डाकै चलिरहेछ देशमा, अहिले पनि त्यही भइरह, गुन्डाकै चलिरह। तर त्यस्तो टिटा ब्रोलाई पनि सुधार्ने चाहिँ बुढीले नै हो नि। फेरि आएको भागेर आएको मृगस्थली मृग भनेर घुम्नलाई लिएर गयो नि पार्वतीले। महादेव फेरि ट्यालेन्ट मान्छे हो, ब्रह्माण्डको सबैभन्दा पहिलो एसएलसी महादेवकै हो। एसएलसी अर्थात् स्त्री लम्पट चरित्र। महादेव यदि स्त्री लम्पट हो, नत्र कुनै मूर्खले आफू मरिसके बुढी काँधमा बोकेर हिँड्छ? हिँड्दैन नि। एसएलसी सकाएपछि महादेव डक्टर भयो, डक्टर भयो, विकनेसमा रहेछ, गणेशको टाउको हानिदियो, के गर्ने, सर्जरी गरिदियो हात्तीको टाउको ल्याएर। दुनियाँको पहिलो डक्टरै महादेव हो। त्यही महादेवलाई पनि बुढीले चाहिँ तलाएर राख्यो फेरि। नत्र पार्वती किन अर्ध पुरुष भइनन्, महादेव किन अर्धनारी भएको, किन, वाइ? महादेवको टाउकोमा यतापट्टि पार्वती भएको फोटो त देखायो होला नि त। अनि ती प्रभुहरूको पनि पहिल्यैदेखि ससुराली प्रेम चाहिँ एकदम खडा, ससुरालीले कडा, ससुरालीको लागि ज्वाइँ भनेको दशौँ ग्रह हो। जसरी मङ्गल बृहस्पतिले दुःख दिन्छन् त्यसरी नै ज्वाइँले पनि दुःख दिन्छ। यता छोरी लग्यो, अब वर्षै पछि आएर मेजबान खुवाउनुपर्छ, दुःख गयो नि। ससुराली प्रेम चाहिँ पहिल्यैदेखिको हो। एउटा श्लोक छ, असारे खलु संसारे सारम ससुर मन्दिरम। यो विरक्त लाग्दो दुनियाँमा पनि सबैलाई ससुराली चाहिँ मन्दिर जस्तो लाग्छ, किनभने त्यहाँनिर पूजा हुन्छ नि त उनीहरूको। एउटा गिट्टी कुट्नेदेखि लिएर करोडपति जोसुकै हो, ससुरालीको लागि उद्देउता हो। तल भनेछ, हरो हिमालय सेते हरिस्यते तुसागरे। हरो भने महादेव कहाँ सुतिरहन्? हिमालय पर्वतमा। बुढीको पार्वती, कसकी छोरी? हिमालय पर्वतकी। घर चाहिँ हो सोल्टी। विष्णुको बुढीको लक्ष्मी। केबाट उत्पत्ति भएको? समुद्र मन्थनबाट। कहाँ काउस लाएर सुतिरह? समुद्रमा। त्यो घर ज्वाइँलाई चाहिँ पुज्ने, यो घर ज्वाइँ चाहिँ भाँडा माझ्नुपर्ने, अब तरिका हो। अनि आजकलको श्रीमतीहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि आफ्नो श्रीमानको भन्दा अर्काको श्रीमानको धेरै बयान गर्ने। पहिला त्यस्तो हुँदैन थियो। दुईजना आइमा पन्ध्रमा गफ गर्दै रहेछन् संस्कृतको बेलामा। एउटीले भने मेरो श्रीमान त यस्तो कडा, यद लिखती परो न वाचती, उसले लेखेको अरू कसैले पढ्नै सक्दैन, डक्टर रहेछ क्या बुढो त्यो बेलाको। अनि अर्कोले त अब बुढो सानो भन्न त भएन, अरू अहिलेकोले त त्यसो भनेन पहिला गइदिन्छन् होइन, त्यतिकोले त भन्न मिलेन। त्यतिखेर के भने स्वयं लिखती स्वयं न वाचयति, आफै लेख्छन् आफै बुझ्दैनन्। त्यति बेलाको शेरबहादुर देउवाको राइटिङ भर्जन रहेछ क्या साथी। अनि हामीले पुज्ने चिजहरू पनि अचम्म अचम्मको हुन्छ क्या। शिवजीको लिङ्ग, घरमा श्रीमानसँग जुधेर गयो बाजेर गयो, लास्टमा पूजा गर्ने शिवजीको लिङ्ग, एन्सेन्ट डिल्डो। गोहेश्वरीमा गएर के पूजा गर्छ? सतीदेवीको मलद्वार। अरे बाबा, सतीदेवीको मलद्वार हाम्रो लागि हरिद्वार तरिका हो। अनि महादेवलाई पूजा गरेर पशुपतिबाट फर्केर नमस्कार गर्ने यस्तो फर्क, महादेवको बाहनको खै के हो घन्टा देखिन्छ नि त। अनि त्यही हो, अब संस्कृत पहिल्यैदेखि एन्सेन्ट चलिआएको, अहिले यो कथन कथाचित पण्डितहरूले यसलाई विकृतिको रूपमा फैलाइरहेछन्। प्रभु पशुपतिनाथले सबैको रक्षा गरून्। हस्, thank you.